ओके साथीहरू, गुड इभिनिङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो आजको फाइनेन्सियल सिस्टमको क्लासमा। हामी आजबाट नयाँ टपिक सुरु गर्दैछौँ, होइन? हो कि क्या हो? हामी आजदेखि नयाँ टपिक सुरु गर्दैछौँ। टपिकको नाम हो नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स, जसको बारेमा हामीले अगाडि इन्ट्रोडक्टरी लेसनहरूमा पनि थोरै कुराकानी गर्दै आएका छौँ। नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स भनेको निक्षेप स्वीकार नगर्ने, बचत स्वीकार नगर्ने वित्तीय संस्था, बचत नउठाउने, बचत बाहेक अरू अरू कुराहरू गर्ने, होइन, बचत बाहेकका अरू खालको सेवा सुविधाहरू दिने, फन्ड कलेक्ट गर्ने तर डिपोजिट कलेक्ट नगर्ने। ठिक छ? ठिक छ कुरा?
कतिवटा लेसन पढिसक्यौँ सर हामीले?
तपाईँ कहिलेदेखि जोइन गर्नुभयो र?
खै जोइन त कहिले गरेको गरेको, अस्ति डिसेम्बरतिर।
तपाईँले त सुरुमै जोइन गर्नुभयो कि अब खोइ कतिवटा पढिसक्यौँ, तपाईँ जोइन गरेदेखि कतिवटा पढ्यौँ, तपाईँले त्यतिवटै पढ्नुभयो।
म डिसेम्बरतिर जोइन गरेको थिएँ, जे सुरु नै थियो के त्यति बेला।
यो टपिक चाहिँ हामी पहिलो पटक पढ्दैछौँ, कुनै कुनै टपिक त हामीले दुईचोटि पनि पढाएको छौँ होला। अहिले हाम्रो नयाँ सिजन, लास्ट टाइम मैले लेसन वानदेखि पढाउँदै ल्याउँदा चाहिँ वान टू थ्री सकाएँ, फोरमा आइपुग्यो।
त्यो नयाँ पढाउन थालेर पनि फोमा पुऱ्याइसक्नु भयो?
हजुर हजुर।
राम्रो।
तपाईँको एडमिसन पछि नै होला के त्यो रामोमा हामी पढ्यौँ कि तपाईँ पढ्नुभयो भन्नु त?
होइन, म चाहिँ धेरै ब्याक भएछु भन्न खोजेको।
ओ ल, त्यो बुझ्नुभयो, त्यो नै खुसी लाग्यो मलाई है त।
म सुरुदेखि नै जोइन गरेको हो कि, तर मैले नपढेर चाहिँ।
ल हेर्नु त, यस्तो खालको वित्तीय संस्था जसले डिपोजिट स्वीकार गर्दैन। फाइनेन्सियल सिस्टममा फाइनेन्सियल सिस्टमका कम्पोनेन्ट थिए पाँचवटा, याद छ? भन्न सकिन्छ पाँचवटा कम्पोनेन्ट लेसन वानमा पढेको? Instruments, financial instruments, financial market, institutions, institutions एक नम्बरमा लेखेका थियौँ कि कुनै त्यो बेला, रुल्स एन्ड रेगुलेसन र रेगुलेटरी अथोरिटिज। यति चिज पढाएको थियौँ। यहाँभित्र इन्स्टिट्युसन्सभित्र एउटा डिपोजिटरी, अर्को नन डिपोजिटरी। डिपोजिटरी लेसन थ्रीमा भर्खरै सकेर आयौँ र अहिले हामी लेसन फोरमा नन डिपोजिटरी पढ्दैछौँ। नन डिपोजिटरी भनेको बचत स्वीकार नगर्ने। The financial institution that does not accept deposits but collect the funds by offering different investment accounts is called non depository financial institutions. निक्षेप नलिने तर विभिन्न वित्तीय सेवाहरू प्रदान गरी रकम जम्मा गर्ने वित्तीय संस्थालाई निक्षेप रहित वित्तीय संस्था भनिन्छ। ठिक छ? सिम्पल एन्ड क्लियर होइन? सिम्पल छ नि कुरा त। जुन कम्पनीले, जुन वित्तीय संस्थाले बचत स्वीकार गर्दैन तर अरू खालको वित्तीय सेवाहरू दिन्छ, त्यसलाई हामी के भन्छौँ? निक्षेप रहित वित्तीय संस्था भनेर भन्छौँ। ठिक छ? ल, under this topic we study about three non depository financial institutions. हामीले यो टपिकभित्र तिनवटा खालको वित्तीय संस्थाहरूको कुरा गर्छौँ। एउटा भनेको इन्सुरेन्स कम्पनी, बिमा कम्पनी। बिमा कम्पनीले के गर्छ? पैसा सङ्कलन गर्छ, तर त्यसलाई के भन्छ? इन्सुरेन्स पोलिसी भन्छ। इन्सुरेन्स पोलिसी भन्छ। है, इन्सुरेन्स कम्पनीले के हो बेच्छ? इन्सुरेन्स पोलिसी बेच्छ। पोलिसी बेच्छ, प्रिमियम उठाउँछ। पोलिसी बेच्छ, प्रिमियम उठाउँछ अनि पेमेन्ट्सहरू दिन्छ, रिस्क कभरेज गर्ने जिम्मेवारी लिन्छ, होइन? यसको बेसिक फङ्सन के भयो त? बचत स्वीकार गर्ने होइन कि पोलिसी बेच्ने, पोलिसी बेच्ने र उनीहरूले केही जोखिम भयो भने हामी छौँ नि भन्ने काम गर्छन्, होइन र? त्यही त हो नि है।
हामी छौँ नि भन्छ कि इन्सुरेन्स कम्पनीले, होइन? रिस्क कभरेजको लागि लाइफ इन्सुरेन्स हुनसक्छ, नन लाइफ इन्सुरेन्स हुनसक्छ, life insurance, non life insurance हुनसक्छ, होइन? यहाँ हामी के गर्छौँ त? तिनवटा, यहाँ हामी तिनवटा किसिमको निक्षेप रहित वित्तीय संस्थाहरूको बारेमा अध्ययन गर्छौँ। हेरिसक्यो त? यहाँ हामी तिनवटा गैर निक्षेप वित्तीय संस्था अथवा निक्षेप रहित वित्तीय संस्था को बारेमा अध्ययन गर्छौँ। ल, तिनवटा। पहिलो नम्बरमा पहिला नाम के हो यो? इन्सुरेन्स कम्पनीज, बिमा कम्पनीहरू, बिमा कम्पनीहरू, बिमा कम्पनी, इन्सुरेन्स कम्पनी, बिमा कम्पनी। अर्को के त? Mutual funds, mutual funds, investment companies, लगानी कम्पनीहरू। यसलाई अब सामूहिक लगानी कोष पनि भन्न सक्यो, लगानी कम्पनीहरू भन्न सक्यो, होइन? त्यसै पेन्सन फन्ड्स, जसलाई के भन्छ? निवृत्त भरणी कोष, निवृत्त भरण कोष। यो भनेको पेन्सन फन्ड्स भनेको पेन्सन पाउने हुन्छ नि, पेन्सन पाउने हुन्छ नि, कुनै पनि जागिरमा आफ्नो समयको युवा अवस्थाको आफ्नो एउटा एनर्जेटिक टाइमलाई चाहिँ सेवामा बिताइसकेपछि बुढेसकालमा टेन्सन नहोस् भनेर दिने चिजलाई पेन्सन भनिन्छ भनेर मैले इन्फर्मल तरिकाले भन्ने गरेको छु। तपाईँहरूले इक्जाममा लेख्नु पऱ्यो भने अलिकति मिठो भाषामा, मृदुभाषी तरिकाले लेख्नु पऱ्यो, होइन? इन्सुरेन्स कम्पनी, बिमा कम्पनी, जसले के गर्छ त? बिमाको पोलिसी बेच्छ। यसले इन्सुरेन्स पोलिसी बेच्छ, विशेष गरी इन्सुरेन्स पोलिसी बेच्छ। यसले के गर्दैन? डिपोजिट एक्सेप्ट गर्दैन। बचत गर्नुहोस्, आउनुहोस् हाम्रोमा, फिक्स डिपोजिट गर्नुहोस् भन्दैन, करेन्ट अकाउन्टमा बचत गर्नुहोस् भन्दैन। यसले के गर्छ? इन्सुरेन्स पोलिसी बेच्छ, रिस्क कभरेजको जिम्मा लिन्छ। म्युचुअल फन्ड्स, इन्भेस्टमेन्ट कम्पनीजले के गर्छ त? लगानीकर्ताहरूलाई लगानी गर्ने अवसर प्रदान गर्छ। लगानी कम्पनीहरूले लगानीकर्तालाई लगानीको अवसर प्रदान गर्छ। ल, त्यसपछि पेन्सन फन्ड्सले के गर्छ त? इम्प्लोयर र इम्प्लोइ बिच पेन्सन फन्ड क्रिएट गर्नलाई के गर्छ? फेसिलिटेट गर्छ। पेन्सन फन्ड क्रिएट गर्नलाई हेल्प गर्छ, होइन? ल, त्यो कुरा रहेको छ। र पेन्सन फन्डमा इम्प्लोयर र इम्प्लोइले के गर्छन्? कन्ट्रिब्युट गर्छन् र उनीहरूलाई पेन्सन स्किमहरू, पेन्सन प्लानहरू बेच्ने काम यहाँनिर हुन्छ है। ल, अब इन्सुरेन्स कम्पनीजभित्र जाऊँ। ल, इन्सुरेन्स कम्पनीजभित्र प्रवेश गरौँ है। हामीसँग यहाँ कोर्स बुकमा के छ भन्दाखेरि हामीसँग यहाँ कोर्स बुकमा इन्सुरेन्स कम्पनीज, म्युचुअल फन्ड्स र पेन्सन फन्ड्स भनेर तिनवटा टाइप छ। तर हामीलाई हिसाब चाहिँ म्युचुअल फन्ड र पेन्सन फन्डको मात्र राखेको छ, म्युचुअल फन्ड र पेन्सन फन्डको मात्र राखेको छ। त्यसबाट पनि हामीलाई एकदमै कम्ती हिसाबहरू आएको छ। जस पढ्न चाहिँ हामी यसलाई एकदम मजाले पढ्छौँ, किन भन्दाखेरि यो इम्पोर्टेन्ट टपिक हो, यो टपिक इम्पोर्टेन्ट हो, होइन? फोर्थमा पनि काम लाग्छ र यहाँ पनि तपाईँहरूको इक्जाममा क्वेसन नआउला भन्न सकिन्न। इन्सुरेन्स कम्पनी भनेको बिमा कम्पनीहरू, बिमा कम्पनीहरू, बिमा कम्पनीको बारेमा कुरा गर्दाखेरि अब भनिहाल्यौँ कि हामीले, होइन? बिमा कम्पनी भन्ने बित्तिकै रिस्क बियरिङ गर्ने कम्पनीहरू हो, रिस्क बियरिङ गर्ने कम्पनी हो। तपाईँहरूको रिस्कलाई चाहिँ हामी बियर गर्छौँ, होइन? हामीसँग पोलिसी लेख्नुहोस्। यदि तपाईँको हामीले इन्सपेक्सन गर्दाखेरि तपाईँको भएको क्षति, दुर्घटना जे छ त्यो कुरा चाहिँ, त्यो कुराले चाहिँ क्लेम पाउन सक्ने अवस्था छ भने हामी के गर्छौँ त? त्यो कुराले क्लेम पाउन सक्ने अवस्था छ भने हामी तपाईँको आवश्यकतालाई सम्बोधन गर्छौँ। त्यही त भन्यो भने, होइन? पेन्सन फन्ड्समा त्यो कुरा, के अरे, इन्सुरेन्स कम्पनीजमा त्यो कुरा गरेको हुन्छ। सक्नु है, म अलिकति थोरै यसको एक दुई लाइन नोट्स लेखाइदिने कि भन्नेमा छु। इन्सुरेन्स कम्पनीज नेपालीमा लेखिदिउँ भनेर। ल, अब इन्सुरेन्स कम्पनी भनेको यस्तो खालको वित्तीय संस्था हो जसले के गर्छ त? That sells the insurance policies, बेच्छ insurance policy, collects the premium from the insured or policy holder। जो चाहिँ सुनिश्चित भएको छ, अब जो चाहिँ पोलिसी होल्डर हो, पोलिसी होल्डरबाट के गर्छ त? पोलिसी होल्डरबाट प्रिमियम उठाउँछ, पोलिसी होल्डरबाट प्रिमियम उठाउँछ र के दिन्छ उनीहरूलाई? उनीहरूबाट प्रिमियम उठाउँछ र उनीहरूलाई के गर्छ त? रिस्क, उनीहरूको रिस्क एक्सेप्ट गर्छ।
के अरे, collect the premium from the insured अथवा policy holder, promising to accept the risk and insure to compensate। के कसम खान्छ, के प्रमिस गर्छ त? हामी तपाईँको रिस्क कभरेज गर्छौँ भन्छ, होइन? हामी तपाईँको रिस्क कभरेज गर्छौँ भन्छ र रिस्क कभरेज गर्छौँ र तपाईँको क्षतिमा चाहिँ हामी के त कम्पेन्सेट पनि गर्छौँ, होइन? त्यसको हामी क्षतिपूर्ति पनि दिन्छौँ against loss from the occurrence of specified events। यो स्पेसिफाइड यस्तो यस्तो इभेन्ट भयो, होइन, हामीले मेन्सन गरे जस्तो खालको इभेन्ट भयो, पोलिसीले कभर गर्ने खालको इभेन्ट भयो भने त्यस्तोमा चाहिँ हामी तपाईँको जोखिमको न्यूनीकरण अथवा क्षतिलाई चाहिँ क्षतिपूर्ति दिने काम गर्छौँ। And acting as risk bearer is called insurance company। जसले चाहिँ जोखिम वहन गर्ने तत्त्वको रूपमा काम गर्छ, त्यसलाई हामीले के भन्छौँ त? त्यसलाई हामीले भन्छौँ इन्सुरेन्स कम्पनीज भन्छौँ। यसलाई हामी एक लाइन नेपालीमा लेख्छौँ। ल हेर्नु त। अब इन्सुरेन्सको प्रिमियमलाई प्रिमियम नै भनिन्छ, अरू केही भन्ने कुरा छैन है। बिमा कम्पनी भन्नाले त्यस्तो वित्तीय संस्थालाई बुझिन्छ जसले इन्सुरेन्स पोलिसिज बिक्री गर्छ, बिमित वा पोलिसी धारकबाट बिमा शुल्क अथवा प्रिमियम सङ्कलन गर्छ र भविष्यमा कुनै निश्चित घटना घटेर हानि नोक्सानी भएमा त्यसको क्षतिपूर्ति दिने बाचा गर्दै जोखिम वहन गर्ने काम गर्छ। ठिक छ, इन्सुरेन्स कम्पनी जतिकै सिम्पल एन्ड क्लियर छ। जस्ट इन्सुरेन्स कम्पनीजको थ्योरिटिकलमा यसो क्वेसन सोध्यो भने यो कुरालाई मिलाएर तपाईँले लेख्न सक्नुहुन्छ। अब हामी जान्छौँ इन्भेस्टमेन्ट कम्पनीजमा है त। हाम्रो यो यसबाट चाहिँ हिसाब छैन, इन्सुरेन्स कम्पनीजबाट हिसाब छैन। अब हामी म्युचुअल फन्डमा जान्छ, म्युचुअल फन्ड इन्भेस्टमेन्ट कम्पनीमा। म्युचुअल फन्ड इन्भेस्टमेन्ट कम्पनीमा जाँदाखेरि म तपाईँहरूलाई एउटा फोटो सेयर गर्छु, एउटा इमेज सेयर गर्छु है। ल, म्युचुअल फन्ड इन्भेस्टमेन्ट कम्पनीजको कुरा गरौँ एकैछिन। म्युचुअल फन्ड इन्भेस्टमेन्ट कम्पनीजको बारेमा कुरा गरौँ एकैछिन। अब म्युचुअल फन्ड भनेको के हो भन्दाखेरि, म्युचुअल फन्ड इन्भेस्टमेन्ट कम्पनीज भनेको चाहिँ के हो भन्दाखेरि, यहाँनिर हामी जस्ता विविध इन्भेस्टर्सहरू हुन सक्छन् जोसँग के हुन्छ त, ल्याक अफ फाइनेन्सियल नलेज हुनसक्छ। याद गर्नु है, हामीसँग के हुनसक्छ? ल्याक अफ फाइनेन्सियल नलेज हुनसक्छ। हामीसँग सबैसँग इक्वल फाइनेन्सियल नलेज नहुनसक्छ। अब हामीसँग त होला, बरु अझ कतिलाई त सेयर मार्केटको बारेमा थाहा होला नहोला। हामी त सबै आइपिओ भरेर होइन स्क्रिनसट पठाउँछौँ, आइपिओ पर्छ हामीलाई, हामी त इन्भेस्टर्सहरू भइहाल्यौँ। इन्भेस्टर्स भन्दा नि हामी आइपिओ भर्ने भयो। अब इन्भेस्टर भनेको जे त्यही हामी आइपिओमा मात्रै सीमित भइरहेछौँ भने हामी due to lack of knowledge नै, फाइनेन्सियल नलेजको ल्याकले नै हामी इन्भेस्टर्समा सीमित भएको छौँ, होइन? ल्याक अफ फाइनेन्सियल नलेज हुनसक्छ उनीहरूसँग। अर्को भनेको उनीहरूसँग लिमिटेड अमाउन्ट फर इन्भेस्टमेन्ट हुनसक्छ, लिमिटेड अमाउन्ट फर इन्भेस्टमेन्ट हुनसक्छ, उनीहरूसँग सीमित पैसा हुनसक्छ लगानी गर्नको लागि, हो कि भन्नु त? हो। अब यसैको लागि तपाईँको के तपाईँ फाइनेन्सियल नलेज नभएर चिन्तित हुनुहुन्छ, होइन? के तपाईँसँग लगानीका लागि सीमित रकम छ? त्यसो भने हामीलाई सम्झनुहोस् भन्छ। कसले? इन्भेस्टमेन्ट कम्पनीजले, म्युचुअल फन्ड्सले भन्छ। के गर्छ? इन्भेस्टर्सहरूसँग, धेरै इन्भेस्टर्सहरूसँग पैसा माग्छ, पुल गर्छ, पैसा के गर्छ? कलेक्ट गर्छ, पुल गर्छ भनेको एउटा पुल बनाउँछ जुनमा चाहिँ पैसै पैसा जम्मा हुन्छ। पुल भनेको पोखरीमा लगेर स्विमिङ पुलमा हाल्छ भन्ने बुझ्नु पऱ्यो। तर के गर्छ त? लगानीकर्ताहरू, धेरै लगानीकर्ताबाट पैसा के गर्छ? रेज गर्छ। के गरेर? म्युचुअल फन्डको युनिट बेच्ने कारणले, युनिट बेच्ने भएर है पुल गर्छ। र त्यहाँनिर उनीहरूले के गर्छन्? एक्सपर्ट फन्ड म्यानेजरहरू, एक्सपर्ट पोर्टफोलियो म्यानेजरहरू राख्छ म्युचुअल फन्डले। एक्सपर्ट पोर्टफोलियो म्यानेजर जोसँग के हुन्छ त? नलेज हुन्छ, जोसँग फाइनेन्सियल नलेजको ग्याप पनि मिट भयो, जोसँग फाइनेन्सियल नलेज नभएको कारणले गर्दाखेरि इन्भेस्टमेन्टबाट वञ्चित भएकाले फाइनेन्सियल एक्सपर्टिज पनि पाए, होइन? फाइनेन्सियल एक्सपर्टिज पनि पाउने भए र लिमिटेड अमाउन्ट अफ मनी पनि के भइसक्यो त यहाँनिर पुल गरेर, होइन, धेरैवटा इन्भेस्टर्सबाट पुल गरिसकेपछि उनीहरूले रिस्क डाइभर्सिफिकेसनको बेनिफिट पनि यहाँ क्रिएट गरिसक्यो म्युचुअल फन्डमा। हो, म्युचुअल फन्डले धेरै पैसा कलेक्ट गरिरहेछ भनेपछि they have a huge amount for investment अब, ठिक छ। फन्ड म्यानेजर छ, एक्सपर्ट पोर्टफोलियो म्यानेजर्स भइहाल्यो हामीसँग। हामीसँग एक्सपर्ट पोर्टफोलियो म्यानेजर्सहरू छन् जसले के गर्छन् त आफ्नो विशेषज्ञता प्रयोग गरेर कस्तो सेक्युरिटीमा लगानी गर्ने भन्ने कुरा पत्ता लगाउँछन्। सेक्युरिटिज भनेको के हुनसक्छ? सेयर, डिबेन्चर, बोन्ड हुनसक्छ नि त, होइन? यस्तो खालको एसेट्सहरूमा लगानी गर्न सक्छ है। के गर्यो? हामीसँग लिमिटेड पैसा थियो तर हामी सेयर, डिबेन्चर, बोन्ड यस्तो सबै चिजको एउटा पोर्टफोलियोमा पुग्यौँ के। हामीलाई फन्ड म्यानेजरको एक्सपर्टिजले गर्दाखेरि यो खालको पोर्टफोलियो प्राप्त भयो, यो खालको पोर्टफोलियो प्राप्त भयो म्युचुअल फन्डको, होइन? अनि त्यसले के गर्छ त? रिटर्न जेनेरेट गर्छ। त्यो रिटर्न कसले पाउँछ? इन्भेस्टर्सले नै पाउनु पर्यो, किन त लगानी जसको उसैले रिटर्न पाउनु पर्यो। र म्युचुअल फन्ड्सहरूले सर्टेन चार्जेसहरू लिन सक्ला, म्युचुअल फन्ड्सहरूले सर्टेन चार्जेस लिन सक्ला, म्युचुअल फन्डहरूले सर्टेन के त प्रिमियमहरू एड गर्न सक्ला, सर्टेन डिस्काउन्टमा सेयर इस्यु गर्न सक्ला भने त्यो नै म्युचुअल फन्डको के हो त? अर्निङ सोर्स हो, होइन? म्युचुअल फन्ड भनेको यस्तो खालको फाइनेन्सियल इन्टरमिडिएट रहेछ, यस्तो खालको फाइनेन्सियल इन्टरमिडिएरी रहेछ जसले के गर्छ त आफ्नो साथमा एक्सपर्ट पोर्टफोलियो म्यानेजर्सहरूलाई राखेर एकदमै फाइनेन्सियल नलेज नभएकालाई पनि लगानी गर्ने अवसर दिँदो रहेछ, लगानी व्यवस्था, लगानी सुविधा, इन्भेस्टमेन्ट अपर्च्युनिटिज दिँदो रहेछ। इन्भेस्टमेन्ट अपर्च्युनिटिज पनि हावातालमा हो त, हचुवाको भरमा हो? होइन। के अरे एक्सपर्ट पोर्टफोलियो म्यानेजर, होइन, प्रोफेसनल पोर्टफोलियो म्यानेजरहरूलाई राखेर त्यो खालको कुरा यहाँनिर हुने रहेछ, होइन? ल ठिक छ, बुझिन्छ हेर्नु त। र अब यो म्युचुअल फन्ड हामीसँग भइसकेपछि किन्न बेच्न पनि पाइयो। यो त हाम्रो रेभेन्यू प्रफिटको कुरा भइहाल्यो, होइन? किन्दा बेच्दाखेरि भएकोलाई त सरी हाम्रो किन्दाखेरि यो म्युचुअल फन्डको यो कमाउने रिटर्न्स भनेको यो कस्तो खालको रिटर्न हो? रेभेन्यू इन्कम हो। यो रिटर्न भनेको चाहिँ रेभेन्यू इन्कम हो। तर हामीले यो सेयरलाई किनबेच पनि त गर्न सक्छौँ, त्यसबाट हामीले क्यापिटल इन्कम पनि जेनेरेट गर्न सक्छौँ, होइन? किनबेच गरेर आएको इन्कमलाई हामीले क्यापिटल इन्कम भन्छौँ। किनबेच गरेर आएको, जस्तो सेयर किनबेच गरेर आएको इन्कम हाम्रो क्यापिटल इन्कम हो भने सेयरले दिएको डिभिडेन्ड हाम्रो रिटर्न के अरे सेयरले दिएको डिभिडेन्ड हाम्रो रेभेन्यू इन्कम हो, ठिक छ। कम्पनी तपाईँले एउटा बिजनेस चलाउनु भएको छ, त्यो बिजनेसले चाउचाउ बिस्कुट बेच्छ, चाउचाउ बिस्कुट बेच्नुभयो रेभेन्यू इन्कम भयो, तर त्यो कम्पनीको चाउचाउ बिस्कुट बनाउने मेसिन नै बेचिदिनु भयो र त्यसमा नाफा भयो भने त्यो क्यापिटल इन्कम भयो क्या, बुझ्नुभयो? त्यो कुरा चाहिँ हो है। क्यापिटल इन्कम र रेभेन्यू इन्कमको डिफ्रेन्स त्यहाँनिर त्यसरी कुराहरू आउँछ। ल अब हेर्दा यो म्युचुअल फन्डको डेफिनेसन पढौँ त थोरै। म्युचुअल फन्डको डेफिनेसन, ल, The financial intermediaries that pool the funds from investors and invest them in various securities with expertise of professional portfolio managers is called mutual funds investment companies. माथिकै कुरा दोहोरिएको छ, नेपालीमा पढौँ बुझिहालिन्छ। लगानीकर्ताहरूबाट रकम सङ्कलन गरी दक्ष पोर्टफोलियो व्यवस्थापकहरूको विज्ञता प्रयोग गरेर विभिन्न धितोपत्रहरूमा, विभिन्न धितोपत्र नलेखौँ न है, विभिन्न सेयर, ऋणपत्र आदिमा लगानी गर्ने वित्तीय संस्था, वित्तीय मध्यस्थकर्तालाई सामूहिक लगानी कोष, म्युचुअल फन्ड्स वा लगानी कम्पनी भनिन्छ। ठिक छ, बुझिन्छ? सिम्पल छ नि कुरा है। आदिमा लगानी गर्ने वित्तीय मध्यस्थकर्तालाई सामूहिक लगानी कोष, म्युचुअल फन्ड्स अथवा लगानी कम्पनी भनिन्छ। ल अब यो लगानी कम्पनीको चाहिँ भ्यालु कति छ, यसको भ्यालुएसन कस्तो छ, मार्केटमा कतिमा ट्रेड भइरहेछ भन्ने यस्तो खालको कुराहरू निकाल्ने चाहिँ क्यालकुलेसन गर्ने चाहिँ हाम्रो यहाँको सिकाइ हो है। हामीले नेट एसेट भ्यालु निकाल्न सिक्छौँ, नेट एसेट भ्यालु निकाल्न सिक्छौँ, नेट एसेट भ्यालु निकाल्न सक्छौँ, नेट वर्थ निकाल्न सक्छौँ, नेट वर्थ निकाल्न सक्छौँ है। यो एलन मस्कको कम्पनीको नाम छ नि, यो एलन मस्कको कम्पनीको नाम के रे? कसैलाई थाहा छ एलन मस्कको कम्पनीको नाम? टेस्ला, स्पेसएक्स, ट्विटर यताउता होइन।
एलन मस्कको मैले कुरा गरेको चाहिँ किन भन्दाखेरि सपोज मान्नुहोस् एलन मस्कको, अब हुन त हामीले भने यसको इक्जाम्पल कम होला होइन, एलन मस्क म्युचुअल फन्डसँग रिलेटेड भएर आउँदैन, तर तपाईँलाई मैले बुझाउन खोजेको कुरा यहाँ रिलेट भएर आउँछ। एलन मस्कको कम्पनी टेस्लाको चाहिँ टोटल एसेट्स चाहिँ सपोज मान्नुहोस् 1 करोड रुपियाँ अरे है त, मान्नुहोस् है 1 करोड रुपियाँ अरे होइन। अब यो टोटल एसेट्स 1 करोड छ भने यो 1 करोडभित्र के हुन्छ त? एलन मस्क मैले नाम मात्रै लिएँ है। टोटल एसेट्स 1 करोडभित्र लाइबिलिटिज पनि हुन्छ, इक्विटी पनि हुन्छ होइन र? हो कि होइन भन्नु त? हामीले ब्यालेन्स सिट पढ्दाखेरि एसेट्स बराबर लाइबिलिटिज प्लस इक्विटी भनेर पढ्या हो, पढ्या हो। अकाउन्टिङ इक्वेसन पढ्दा यही पढ्या हो 11 12 कतिमा, एसेट्स बराबर लाइबिलिटिज प्लस इक्विटी हो ब्यालेन्स सिटमा पढ्दाखेरि पनि
हो।
ल अब यो एसेट्स कुनै पनि कम्पनीको सम्पत्ति भन्छ भने चाहिँ त्यहाँ चाहिँ लाइबिलिटिज दायित्व पनि हुन्छ र इक्विटी ओनरको पार्ट पनि, सेयर धनीको पार्ट पनि हुन्छ क्या। यो 1 करोडभित्र उसको लोन लाइबिलिटिज पनि देखा पर्छ क्या। खास भन्यो भने हामीले कुनै पनि कम्पनीसँग कति धन छ, कति यसको भ्यालु छ भनेर हेर्ने भने इक्विटीलाई हेर्ने रहेछ क्या। त्यो भयो भने सेयर होल्डर्सको चाहिँ कति पार्ट हो त, लाइबिलिटी पनि त हाम्रो एसेट्समा देखिन्छ, लाइबिलिटिज पनि त हाम्रो एसेट्समा देखिन्छ। ब्याङ्कबाट लोन लिएर आयो लाइबिलिटिज क्रिएट हुन्छ, ब्याङ्कबाट लोन लिएर आयो लाइबिलिटिज क्रिएट हुन्छ, तर लोन लिएर आएको क्यास त एसेट हो नि होइन। डबल इन्ट्री हुँदाखेरि त यो लोन लाइबिलिटिज हो, दायित्व हो, तिर्नै पर्छ, तर क्यास एसेट हामीसँग छ भनेपछि एउटा कुनै कम्पनीको, एउटा कुनै पनि इन्भेस्टमेन्ट कम्पनीको मान्नुहोस् न, अब इलन मस्कको कम्पनीलाई छोडिदिनुहोस्, अब एउटा हाम्रो एउटा यस फन्ड भन्ने एउटा म्युचुअल फन्ड छ ल, यस फन्ड भन्ने म्युचुअल फन्ड छ भने त्यो म्युचुअल फन्डको रियल भ्यालु पत्ता लगाउन हामीले के चिजलाई हेर्नुपर्ने छ? इक्विटीलाई हेर्नुपर्ने रहेछ क्या। इक्विटीलाई के पनि भन्छ अर्को शब्दमा? वर्थ पनि भन्छ। इक्विटीलाई अर्को शब्दमा के भन्छ? वर्थ भन्छ अथवा पोर्टफोलियो भ्यालु भन्छ हो। ल एउटा म्युचुअल फन्डको पोर्टफोलियो भ्यालु कति छ भनेर हेर्नु पर्यो भने अब एसेट्स बराबर लाइबिलिटिज प्लस इक्विटी भन्ने कुरालाई इक्विटी मात्रै राखिदिनु त, एसेट्स माइनस लाइबिलिटिज हुन्छ, इक्विटी हुन्छ, एसेट्स माइनस लाइबिलिटिज बन्छ नि इक्विटी होइन हो। त्यही equity, net value of portfolio, assets, net worth, assets minus liabilities. अब यो म्युचुअल फन्ड, एउटा म्युचुअल फन्ड, यो यस म्युचुअल फन्ड, म्युचुअल फन्ड यसको इक्विटी कति हो भनेर पत्ता लगाउनु पर्यो, नेट भ्यालु अफ पोर्टफोलियो कति हो पत्ता लगाउनु पर्यो, नेटवर्थ कति हो भनेर पत्ता लगाउनु पर्यो भने हामीले के गर्ने त? हामीले इक्विटी निकालेर हेर्ने। यसको खास इक्विटी भ्यालुलाई चाहिँ हामीले हेर्नु पर्यो, एसेट्स माइनस लाइबिलिटिज गरेर। ल मैले एउटा केस दिएँ नि त, टोटल एसेट्स टोटल लाइबिलिटिज। ल यो कम्पनीको इक्विटी कति हो, यस म्युचुअल फन्डको इक्विटी कति हो भन्नु त, कति आउँछ? 60 लाख। 1 करोड एसेट्स छ, लाइबिलिटी 40 लाख छ, 60 लाख हो यसको इक्विटी।
हो सर।
हो। ल अब यही चिजलाई हामीले यदि पर सेयरमा छ नि, पर सेयरमा चाहिँ यसको भ्यालुएसन कति हुन्छ त? एउटा कुनै पनि म्युचुअल फन्डमा तपाईँले लगानी गर्नुभएको छ, त्यसको पर सेयरको भ्यालु चाहिँ कति हो त? पर सेयरको रियल भ्यालु क्या, एकदमै सच्चा मूल्य चाहिँ कति हो त भन्दाखेरि हामीले के निकाल्न सक्छौँ? एनएभी, नेट एसेट भ्यालु निकाल्न सक्छौँ। ल पर सेयरमा लगेर ल 60 लाख छ र नम्बर अफ सेयर हाम्रो 1 लाखवटा नम्बर अफ सेयर छ है त, नम्बर अफ सेयर्स चाहिँ 1 लाख छ भने एनएभी कति हुन्छ है? होइन त 60 लाख इक्विटी आयो होइन, एसेट्स माइनस लाइबिलिटिज अथवा net worth, net assets, net value of portfolio 60 lakh divide by number of share कति, 1 लाखवटा सेयर छ भने यसको पर सेयरको खास भ्यालु कति रहेछ? पर सेयरको भ्यालु कति रहेछ भन्नु त? पर सेयरको भ्यालु 6 रुपियाँ हो। हो, म्युचुअल फन्डको सेयर अथवा युनिटको, एउटा युनिटको net asset value, real value, real worth कति रहेछ प्रति सेयरको? 6 रुपियाँ रहेछ। यसको अर्थ के हुन्छ? एउटा कुनै पनि म्युचुअल फन्डको सम्पत्तिबाट दायित्व घटाएपछि आउँछ इक्विटी हो। त्यो इक्विटीलाई एक एक सेयरमा भाग लगाउने भने एक सेयरको 6 रुपियाँ पर्दो रहेछ क्या, एक सेयरको 6 रुपियाँ पर्दो रहेछ भनेपछि यो त रियल भ्यालु होइन त, यो त एकदमै रियल भ्यालु होइन त। एउटा कुनै पनि म्युचुअल फन्डको असली किमत कति हो भनेर पत्ता लगाउनु पर्यो भने त यही हो होइन त, हो नि। यसरी गर्न सकिन्छ। ल अब अर्को भनेको के हो त? म्युचुअल फन्ड एनएबीमै बिक्री हुन्छ भन्ने छ त? छैन नि। एनएभी नेट एसेट भ्यालु भनेको रियल भ्यालु होइन, कहिलेकाहीँ बढीमा बिक्री हुनसक्छ, कहिलेकाहीँ कममा बिक्री हुनसक्छ। मान्नुहोस् 10 रुपियाँ प्रति सेयरमा यो म्युचुअल फन्ड बिक्री भइरहेछ भने के हो त? एनएभी भन्दा बढीमा बिक्री भयो भने के हो त? त्यो प्रिमियममा, डिस्काउन्ट प्रिमियममा कारोबार भइरहेछ। र एनएभी भन्दा कममा, सपोज मान्नुहोस् 4 रुपियाँमा बिक्री भइरहेछ भने त्यो के त? डिस्काउन्टमा बिक्री भइरहेको छ। ठिक छ। प्रिमियम अर डिस्काउन्ट पर्सेन्टेज हामीले निकाल्नु पर्ने हुन्छ। अब मान्नुहोस् न, यो केसलाई मान्नु त, यदि 10 रुपियाँमा बिक्री भइरहेछ भने, यदि 10 रुपियाँमा बिक्री भइरहेछ भने कति पर्सेन्ट मार्केट प्रिमियम छ भन्नु त? यो म्युचुअल फन्ड कति पर्सेन्ट मार्केट प्रिमियम छ निकालौँ है त। 10 रुपियाँ मार्केट प्राइसमा बिक्री भइरहेछ भने 10 रुपियाँ माइनस एनएभी 6 रुपियाँ डिभाइड बाई एनएभी 6 रुपियाँ इन्टु 100 गर्दाखेरि कति पर्सेन्ट प्रिमियम? 40% प्रिमियम हो। 40% प्रिमियममा बिक्री भइरहेको यो सेयर, मार्केट म्युचुअल फन्डको सेयर। ल हेर्नु त, प्रिमियम र डिस्काउन्ट। ल आज हामीले यहाँसम्म छलफल गऱ्यौँ होइन, यहाँसम्म छलफल गऱ्यौँ। मुनि बाँकीको फर्मुलाहरू हामी भोलि डिस्कस गर्छौँ। यति चिजलाई तपाईँले यसो यसो लेख्ने सार्ने काम गर्नु होला। म तपाईँहरूलाई नोट्स पठाइदिन्छु है, यो आजको नोट पठाइदिन्छु, यसलाई हेरेर लेख्ने सार्ने काम गर्नु होला है त। भोलि अनि हामी म्युचुअल फन्डको हिसाबमा अगाडि बढ्छौँ है। त्यो भएर आजलाई यति गर्छौँ, हामी नेक्स्ट क्लासमा भेट्छौँ। ल, गुड नाइट, सी।